लोकसेवा तथा विभिन्न प्रतिस्पर्धात्मक इक्जामको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। यस भिडियोमा हामी चाहिँ पछिल्लो जनगणना अनुसार नेपालमा रहेका 10 धर्महरू र ती धर्म मान्ने मान्छेहरू कति कति प्रतिशत बसोबास गरिरहेछन् ती सबै कुराहरू एउटै भिडियो मार्फत हामी चाहिँ सिक्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम पछिल्लो जनगणना अनुसार नेपालमा रहेका 10 धर्महरूको जनसङ्ख्याको आधारमा क्रम गर्ने यो सूत्र तपाईहरुको लागि बेस्ट हुन सक्छ। साथीहरू, कसरी याद गर्ने त? एसबीआई केसी प्रपोज गर्ने हो शिवजीलाई, यसरी सम्झिँदा हुन्छ। एसबीआई ब्याङ्कको बारेमा तपाईहरुलाई थाहा होला। एसबीआईलाई एचबीआई पनि सम्झिँदा हुन्छ। एसबीआई केसी प्रपोज शिव, शिवजीलाई प्रपोज गर्ने, त्यसरी सम्झिँदा हुन्छ है। अब यो सूत्र मार्फत तपाईहरु क्रम चाहिँ मजाले याद गर्न सक्नुहुन्छ। सबैभन्दा बढी चाहिँ सनातन, सनातन भनेको हिन्दू धर्म, त्यसपछि दोस्रोमा बौद्ध, तेस्रोमा इस्लाम, चौथोमा किराँत, पाँचौमा क्रिस्चियन, छैटौमा प्रकृति, सातौमा बोन, आठौमा जैन, नौमा सिख, दसौमा बहाई। हो, यही 10 धर्मावलम्बीहरू नेपालमा बसोबास गरिरहेछन् पछिल्लो जनगणना अनुसार। र यो क्रम चाहिँ साथीहरू जनसङ्ख्याको आधारमा, नेपालमा जनसङ्ख्याको आधारमा 10 धर्मावलम्बीहरूको पहिलोदेखि अन्तिमसम्मको क्रम। त्यसो भए पहिलो भनेको सबैभन्दा बढी चाहिँ हिन्दू धर्मावलम्बीहरू नेपालमा बसोबास गरिरहेछन्। हो, तिनीहरू चाहिँ कति प्रतिशत त? त्यसलाई कसरी सम्झिने त साथीहरू? जस्तै एसबीआईबाट सनातन, बौद्ध, इस्लाम सम्झिनु भयो। हो, अब यो सनातन भनेको हिन्दू, यहाँ एच पनि लेख्दा हुन्छ, एचबाट हिन्दू, एचबिआई केसी भनेर पनि सम्झिँदा हुन्छ। हिन्दूहरू कति प्रतिशत त साथीहरू? अधिकांश हिन्दूहरू बसोबास गरिरहेछन् 81.19। यसलाई कसरी सम्झिने त साथीहरू? सनातनीहरू 81 एउटा नाउँमा चढे, 81 एउटा नाउँमा चढे, त्यसरी सम्झिँदा हुन्छ है। 81 एउटा नाउँ, 19, यसरी सम्झिँदा हुन्छ। अब बौद्ध धर्मावलम्बीहरू कति प्रतिशत बसोबास गरिरहेछन् त? 8.21%, 8.21। यसलाई कसरी सम्झिने साथीहरू? बौद्ध धर्ममा अष्टाङ्गिक मार्गको कुराहरू छन्। हो, अष्टाङ्गिक मार्ग भनेको अष्ट भन्ने शब्द भनेको 8सँग रिलेटेड छ। हो, त्यसरी चाहिँ अष्टाङ्गिक 8, यो चाहिँ यादै गर्नुपर्ने हुन्छ, 2 1। त्यसरी अब इस्लाम धर्मावलम्बीहरू कति प्रतिशत छन् त नेपालमा? 5.09%, 5.09%। यसलाई कसरी सम्झिने त साथीहरू? हाम्रो इस्लाम धर्ममा मुसलमान साथीभाइहरू कति पटक दिनमा नमाज पढ्छन् त? 5 पटक, 5 पटक, 5.09%। अब त्यसरी किराँत धर्मावलम्बीहरू कति प्रतिशत छन् त साथीहरू? 3 जना किराँतीहरू 1 7 6 भनेर सम्झिँदा हुन्छ। 3 जना किराँतीहरू 1 7 6, 3.17%, 3 जना किराँतीहरू 1 7। अब 1 7 6 भनेर क्रिस्चियन झन् सम्झिन सजिलो, 1 7 6, 1 7 6। मैले अघि नै 3 जना किराँतीहरू 1 7 6 हो। अब यो 1 7 6 यहाँ तल युज भयो के, 1.76 भनेको 1 7 6, क्रिस्चियनहरू 1 7 6 भनेर सम्झिँदा हुन्छ। अब यो प्रकृति यादै गर्नुपर्ने हुन्छ, 0.35%। त्यसरी यो बोन चाहिँ 0.23%। यसलाई कसरी सम्झिने त साथीहरू? यो 5 भनेको 2 र 3 जोड्दा 5। अब अन्तिम भन्दैछु, आठौँ नम्बरमा जैन कसरी सम्झिने त साथीहरू? यो 2 3लाई अगाडि ल्याउने, 2398 जना, जना यो सङ्ख्यामा आयो जना है। त्यसरी अब यो सिख भनेको 1496 जना, 96 जना। अब यो बाहै धर्म भनेको एकदम थोरै नेपालमा कुन धर्मावलम्बीहरूको बसोबास छ त बाहै धर्म। यो बाहै धर्म कति त साथीहरू? 5मा 2 घटाउँदा 3, 5मा 2 जोड्दा 7, 537 जना, यसरी याद गर्दा हुन्छ। हो, यस्तै सामान्य ज्ञान रिलेटेड जानकारीको लागि, लोकसेवा रिलेटेड जानकारीको लागि पम्पा एजुकेसन पेजलाई फलो गर्नुहोला र यो भिडियो राम्रो लाग्यो भने यसलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरेर साथ सपोर्ट र सहयोग गर्नुहोला साथीहरू। हस् त, धन्यवाद। परीक्षार्थीको आवाज पम्पाज।